नमस्ते। आज हामी तेह्रथुमको आठराईतिर नयाँ कुरा सुरु भएछ, आठराई पुस्तकालय।
ए, पुस्तकालय, त्यो त राम्रो खबर हो नि। हामीले यो खबर स्थानीय मिडिया, हाम्रो सवाल अनि अमृत बास्तुलाको रिपोर्टबाट थाहा पाएका हौं।
हो, तर त्यो मात्रै होइन, त्यही कार्यक्रममा चार चारवटा साहित्यिक पत्रिकाहरू पनि एकैसाथ लोकार्पण भएछन्।
ओहो, चारवटा एकै पटक, त्यो त अलि खै अनौठो नै सुनिन्छ है।
हो त नि। त्यही भएर आज हामीसँग जे जति जानकारी छ त्यसैको आधारमा कुरा गरौँ न त। एउटा पर्यटकीय ठाउँ कसरी साहित्य केन्द्र बन्न खोज्दैछ भन्ने कुरा।
ठिक हो।
ल, सुरु गरौँ त्यही पुस्तकालयबाट। आठराई गाउँपालिकाका अध्यक्ष श्री दिलकुमार पाहिमले उद्घाटन गर्नुभएको रे। अनि गुफा नजिकै पुस्तकालय परम्परा र आधुनिकताको एउटा सङ्गम जस्तो पनि देखियो। तर उद्घाटन त एउटा कुरा भयो, त्यो एकैपटक चार साहित्यिक पत्रिकाहरूको विमोचन चाहिँ यो त साँच्ची नै अलि ठुलै योजना जस्तो लाग्यो मलाई।
पक्कै पनि, एकैचोटि चारवटा प्रकाशन, त्यो पनि गाउँपालिका स्तरमा, यो सामान्य कुरा त पक्कै होइन। यसले के देखाउँछ भने स्थानीय स्तरमा साहित्यिक माहौल कस्तो तातेको रहेछ।
कुन कुन पत्रिका रहेछन् त? केही जानकारी छ?
छ नि, एउटा त सङ्गम सुधारे, यो चाहिँ साहित्य सङ्गम आठराई भन्ने संस्थाको।
ए, स्थानीय साहित्यिक समूहको?
हो। अर्को चाहिँ प्रलेस तेह्रथुम, यो प्रगतिशील लेखक सङ्घ नेपाल तेह्रथुम शाखाको। प्रलेस त थाहै छ, देशभरि सञ्जाल भएको पुरानो संस्था हो।
थाहा छ।
यसमा चाहिँ गाउँपालिकाले पनि सहयोग गरेको रहेछ।
ए, सहकार्य देखियो है त। अनि अरू दुई नि?
हो, तेस्रो पत्रिका छ आठराई कोसेली, यो चाहिँ सिधै आठराई गाउँपालिका स्तरीय साहित्य सुदृढीकरण समितिले नै निकालेको।
ओहो, पालिका आफै पनि सक्रिय।
अनि चौथो प्रणयन, यो चाहिँ तेह्रथुम बहुमुखी क्याम्पसको त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ क्याम्पस इकाइ समितिको प्रकाशन।
ल हेर्नुहोस् त, स्थानीय समूह, राष्ट्रिय सञ्जाल भएको लेखक सङ्घ, स्थानीय सरकार आफै अनि शैक्षिक संस्था क्याम्पस पनि, सबै एक ठाउँमा।
हो नि, यो सहकार्य नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ मलाई त।
कार्यक्रममा पनि गाउँपालिका अध्यक्ष श्री दिलकुमार पाहिम, उपाध्यक्ष श्री बलिराज हिङनाम अनि प्रलेसका केन्द्रीय अध्यक्ष डाक्टर देवी छेत्री दुलाल जस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो रे। यसले त कार्यक्रमको वजन झन बढायो हैन त?
एकदम। यस्तो सहभागिताले नै त स्थानीय तह, साहित्यिक संस्था अनि शैक्षिक निकाय कसरी मिलेर काम गर्न सक्छन् भन्ने देखाउँछ।
के लाग्छ, यस्तो खालको सहकार्य चाहिँ मतलब ग्रामीण नेपालमा साहित्य प्रवर्धनको लागि एउटा राम्रो नमुना बन्न सक्छ?
सम्भावना त बलियो छ। स्रोत, साधन अनि सक्रियता यिनीहरूलाई यसरी एक ठाउँमा ल्याउनु चान्चुने कुरा होइन। यसले पक्कै पनि दिगोपनतिर सङ्केत गर्छ। यसले के प्रश्न पार्छ भने स्थानीय सरकार, नागरिक समाज र शैक्षिक संस्थाहरू मिले भने साहित्यिक जस्तो अलि कम प्राथमिकतामा पर्ने क्षेत्रमा पनि कति राम्रो काम हुन सक्ने रहेछ।
त्यही कार्यक्रममा साहित्यकार श्री कृष्णप्रसाद थपलियालाई सम्मान पनि गरियो भन्ने खबर छ नि।
हो, त्यो पनि भएको रहेछ। यसले कार्यक्रमलाई अझै अर्थपूर्ण बनायो होला।
भने स्थानीय प्रतिभालाई प्रोत्साहन पनि भयो।
एकदम। यस्तो सम्मानले स्थानीय लेखक सर्जकहरूलाई कत्रो हौसला मिल्छ अनि साहित्यिक वातावरण बनाउन पनि थप मद्दत पुग्छ नि। यो खालि औपचारिकता मात्र होइन, वास्तवमा एउटा सांस्कृतिक लगानी नै हो।
ल, त्यसो भए मोटामोटी कुरा के देखियो त आजको छलफलबाट? तेह्रथुमको आठराईमा त्यो झाँक्री गुफा जस्तो पर्यटकीय ठाउँको छेउमा पुस्तकालय खुल्यो अनि एकैचोटि विभिन्न खाले संस्थाहरू मिलेर चारवटा साहित्यिक पत्रिका पनि निकाले।
सारमा भन्नुपर्दा यो घटनाले के देखाउँछ भने ग्रामीण क्षेत्रमा पनि पठन संस्कृति र साहित्यिक गतिविधिलाई अलि सङ्गठित रूपमै अघि बढाउने एउटा गम्भीर प्रयास भइरहेको छ।
हो।
अनि अर्को कुरा, यसले झाँक्री गुफा क्षेत्रलाई पर्यटकीय मात्रै होइन कि एउटा सांस्कृतिक र अलि बौद्धिक गन्तव्य पनि बनाउने महत्वाकांक्षा राखेको जस्तो देखिन्छ।
हो त नि। अन्तमा हाम्रा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
कुनै स्थापित पर्यटकीय स्थलको मतलब त्यसको पहिचानमा जब पुस्तकालय जस्ता बौद्धिक संरचनाहरू थपिन्छन् नि, त्यसले त्यो ठाउँलाई हेर्ने मान्छेको दृष्टिकोण अनि त्यहाँ पुग्ने मान्छेको अनुभवलाई कस्तो र कति फरक पार्न सक्ला, यसबारे सोच्दै गर्नुहोला।